त्यो एउटा भनाइ छ नि, एक बेगरको मान्छे र 20 बिनाको सर्प काम लाग्दैन भनेर भनेको छ।
हजुर, काम दिँदैन।
तर त्यसलाई धेरै चाहिँ जानु भएन होइन। तर यो चाहिँ सकारात्मक प्रतिस्पर्धाले चाहिँ मान्छेलाई धेरै अगाडि बनाउँछ। र
प्रायःले उठान गर्दैनन् कि म चाहिँ यो उठान गर्नु मन लाग्छ। हामीले गरेको मेयरहरूको सामाजिक अभियानले जोडेको भनेको चाहिँ सामाजिक विकास भयङ्कर गरेको हो क्या है त्यो चाहिँ।
सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। अहिले म धरानको वडा नम्बर 16 स्थित यो रङ्गशालाको दक्षिणी मैदानमा आइपुगेको छु। यो रङ्गशाला माथिल्लोपट्टि भयो र यो चाहिँ अब मात्रै एक दिन दुई दिन बाँकी भनौँ होइन। आज 13 गते, भोलि 14, पर्सि 15 गते, असोज 15 गते दोस्रो सुम्निमा पारुहाङ साँझ आयोजना हुँदैछ। बृहत साङ्गीतिक कार्यक्रम र यो कार्यक्रम चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माणको सहयोगार्थ आयोजना हुन लागेको पहिलो संस्करण अथवा भाग 1 यही ठाउँमा भव्यताका साथ गएको चैत महिनामा सम्पन्न भएको थियो र अब दोस्रो संस्करण पनि आयोजना हुन लागेको छ। र सुम्निमा पारुहाङ साँझ को उद्देश्य भनेको चाहिँ धरानको वडा नम्बर 20 स्थित चिन्ने डाँडामा सुम्निमा र पारुहाङको किराँतीहरूको आदिम पुर्खा अथवा किराँती सभ्यताको सृष्टिकर्ता सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्नको लागि हो। र यो धरानको वडा नम्बर 20 स्थित चिन्ने डाँडा भनेको ठ्याक्कै यहाँबाट देखिन्छ। यो माथि डाँडा, यसलाई वाबु डाँडा पनि भनेर भनिन्छ अथवा चिन्डो डाँडा, कसै कसैले यसलाई रमिते डाँडा भनेको पनि सुन्यौँ हामीले। तथापि यसलाई बढी चर्चित चाहिँ चिन्डे डाँडाको रूपमा छ। चिन्डो जस्तो कसैले तालुखुईले चिन्डो भएको हुनाले भन्ने पनि भने विभिन्न खालको चाहिँ यो विषयमा छ, तर्कहरू छ, कुराहरू छ। र त्यसको लागि त्यो कन्सर्टको लागि चाहिँ अब यहाँनिर साउन्ड सिस्टम, लाइटिङ लगायतका तयारीहरू, अन्तिम तयारीहरू भइरहेको छ। कोअर्डिनेटर मीना सिंगक दिदी म यहाँ देखिरहेको छु। आयोजक अथवा इभेन्ट म्यानेजमेन्टको लागि म्यानेजमेन्ट गर्ने सिल्भर इन्टरटेनमेन्टका सौगात रिजाल, त्यसै गरी हाम्रो रामप्रसाद राई दाई लगायतको टिम पनि यहाँ हुनुहुन्छ। अब मात्र एक दिन बाँकी छ तयारीको लागि। हिजोसम्म निरन्तर वर्षा, लगातार 3 दिनको वर्षाले पनि अलिकति प्रभावित बनेको थियो, तर आज बिहानदेखि पानी परेको छैन। आज दिउँसो निकै चर्को घाम पनि लाग्यो, तथापि अहिले साँझमा भने करिब करिब 5 बज्यो र अब भने यसरी फेरि कालो बादल मडारिँदैछ। दर्शक महानुभावहरू, यो कालो बादलले कतै आज राति पानी पर्छ कि भन्ने सङ्केत पनि गराइरहेको छ। र दर्शक महानुभावहरू, अब मिना दिदी सेवाहरू नमस्कार।
नमस्कार।
लु अब तयारी के कसो भइरहेछ अलिकति जानकारी दिनुहोस् न।
सबैभन्दा पहिला यो फ्रेममा चाहिँ मेरो के अरे अर्गनाइजर टिमका सौरभ सौगात रिजाल र रामप्रसाद राईलाई पनि यहाँ फ्रेममा आइदिन अनुरोध गर्छु म।
हजुर हजुर
रामप्रसाद राई पनि आइदिनु होला, किनभने कुनै पनि काम गर्दाखेरि
हजुर, टिम हो, टिम। हजुर
टिमवर्क हुन्छ। म त सधैँ फेरि टिममा विश्वास गर्ने मान्छे, म सधैँ मैले मनभित्रबाट सोच्ने र भन्ने भनेको नै एकतामा शक्ति हुन्छ भन्ने हो होइन।
हजुर,
युनिटी is power भन्ने हो म होइन।
हजुर
त्यो भएकोले गर्दाखेरि टिममा विश्वास गर्ने भएकोले गर्दाखेरि सधैँ वरिपरि टिममै भइरहेँ। मेरो टिमहरू चाहिँ सँगै भइदिए हुन्थ्यो होइन काम गर्दा भन्ने खालको भएर पनि टिमलाई सँगसँगै भएर चाहिँ अब सौगात यहाँ चाहिँ खटिराख्नु भएको छ राम र म चाहिँ भर्खर आयौँ तल घन्टाघरमा काम सकेर।
हजुर हजुर,
अब सिल्भर इन्टरटेनमेन्ट के अरे व्यवस्थापक हुनुहुन्छ सौरभ श्रेष्ठ, काममा एकदम व्यस्त हुनुहुन्छ, उहाँको मुख अलिअलि कालो कालो हुनु लागेको छ होइन। अनि
कालो कालो चाहिँ किन दिदी?
कालो कालो चाहिँ अब कामको चाप बढ्छ, अनि कामको चाप बढ्छ।
चापले गर्दा, चापले गर्दा।
हाम्रो आफ्नै छुट्टा छुट्टै डिपार्ट छ। अब मैले चाहिँ स्पोन्सरहरू, टिकटहरू ती सबैजनासँग चाहिँ म कोअर्डिनेट गर्छु होइन।
हजुर
र उहाँहरूले यो कार्यक्रममा के के गर्नु चिजहरू चाहिन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ। त्यही हो त टिमवर्क भनेको त्यही हो होइन।
हजुर, हो हो,
र त्यो आयोजक संस्थामा जसको नामहरू आएको छ फेरि हामीले मात्रै काम गरेको भनेर चाहिँ भन्दिनँ म। हामीसँग एकदमै ग्रेट टिम छ। अहिले धरान घन्टा घरको टिकट हाउसमा पनि बसिराख्नु भएको छ, रेलवे टिकट काउन्टरमा पनि बसिराख्नु भएको छ, अनि देउराली 5मा पनि टिकट काउन्टर छ, त्यहाँ पनि सक्रिय रूपमा गरिराख्नु भएको छ आफ्नो आफ्नो ठाउँमा। अहिले चाहिँ कस्तो भइरहेछ भनेदेखि त्यो टिकट काउन्टरहरूमा पनि त्यो अलिकति चाहिँ साथी भए पनि टिमै भए पनि त्यो अलिकति चाहिँ प्रतिस्पर्धाको भावना चाहिँ हुनुपर्छ क्या होइन। त्यति भएन भने एउटा भनाइ छ नि त, एकदमै एकदमै त्यो चाहिँ हामी आयोजक भएको हिसाबले सकारात्मक एकदमै होइन।
त्यो प्रतिस्पर्धा भनेको चाहिँ कसले धेरै बेच्ने भन्ने हो। सकारात्मक प्रतिस्पर्धा त्यसलाई।
त्यो एउटा भनाइ छ नि, एक बेगरको मान्छे र 20 बिनाको सर्प काम लाग्दैन भनेर भनेको छ, तर त्यसलाई धेरै चाहिँ जानु भएन होइन।
हजुर, काम दिँदैन।
तर यो चाहिँ सकारात्मक प्रतिस्पर्धाले चाहिँ मान्छेलाई धेरै अगाडि बनाउँछ र सफल बनाउँछ। पहिला पनि त्यस्तै भएर नै हाम्रा कार्यक्रमहरू सफल भएका हुन्। उहाँहरू पनि सक्रिय रूपमा खटिराख्नु भएको छ। अनि टिकट काट्नेहरूको पनि त्यस्तै छ, डोनेसन ल्याउनेहरूको पनि त्यही छ होइन। सबैजनाले चाहिँ मेयर हर्क साम्पाङको यत्रो महान अभियानमा सघाइरहेको छ, म चाहिँ किन नसघाउने भन्ने खालको उहाँहरूको पनि त्यो स्वच्छ प्रतिस्पर्धा नै छ होइन। उहाँहरू सबैले चाहिँ नाम लेखाउँदाखेरि मैले चाहिँ किन त्यो के अरे अभियानमा नाम नलेखाउने भन्ने खालको छ। म हाम्रै टिम, म टिममा विश्वास राख्ने भएकोले म फेरि जोडेँ सुभाषलाई पनि हाम्रो, आउनु न छिटो आउनु, यतापट्टि आउनु।
हजुर।
अनि सुभाष राई हुनुहुन्छ होइन, यता आउनु। उहाँलाई पनि हाम्रो फिल्ममा हामी स्वागत गर्छौँ होइन। उहाँ पनि खटिराख्नु भएको छ एकदमै धेरै। अनि अब अहिले त यसरी नै हो, तयारी गरिरहेछौँ। अहिले त रङ्गशालामा, यो चाहिँ धरान रङ्गशालामा स्टेज बनाउने काम सुरु भइरहेको छ। पानी झरी बादल वर्षाले हामीलाई केही दिन काम गर्न दिएन, तर पनि अब सकिहाल्छौँ होइन। त्यो टाइमिङ हुन्छ क्या आयोजकको पनि। अब एक हप्ता अगाडि पोहोर चाहिँ पहिला पहिला चाहिँ मेयर साहबले के भन्नुहुन्थ्यो भने उहाँ आत्तिनुहुन्थ्यो क्या, कहिले छिटो गर्नु न छिटो गर्नु, बनाएकै छैन, च्याउन आउनु हुँदो रहेछ कि यहाँ, अनि छिटो गर्नु छिटो गर्नु भन्नुहुन्थ्यो। अनि मैले भने त्यसो नअत्तालिनु न, स्टेजहरू छिटो बनायो भने फाट्छ भने, अनि हाँस्नु भयो क्या, पुरानो हुन्छ होइन, पुरानो हुन्छ स्टेजहरू, पानीले बिगार्छ होइन, यस्तो हुन्छ, नआत्तिनु न, त्यसको पनि टाइम हुन्छ।
हजुर।
कार्यक्रम आयोजना हुने कति दिन अगाडि स्टेज बनाउने, अनि त्यो दिन कुन दिन सिटहरू म्यानेजमेन्ट गर्ने भन्ने कुराहरू चाहिँ हामी कार्यक्रम आयोजना गर्ने भएकोले गर्दा धेरै कार्यक्रमहरू आयोजना गरिसकेका छौँ होइन। हामी सबैले जस्तै ब्युटी पेजेन्टका कुराहरू भए, अनि सोसियल यो च्यारिटी सम्बन्धी अन्य कार्यक्रमहरू पनि, म्युजिकल कन्सर्टदेखि बाहेक अन्य काम पनि धेरै गरेको, माससँगै जोडिएर चाहिँ गरेको कामहरू भएकोले गर्दाखेरि हामीले टक्क टक्क त्यो सिस्टमहरू थाहा छ होइन। अनि वेदरलाई पनि अहिले चाहिँ हामी च्यालेन्जै दिन थालेका छौँ। उहाँले पनि हाम्रो अगाडि वेदरले पनि साथ दिने गरेको छ क्या होइन। भनेपछि त्यसरी आत्तिनु भएन। तर अहिले चाहिँ मेरो साहबले त्यो काममा एकदमै विश्वास गरेर एउटै अब नो कमेन्ट नो अब्जेक्सन, सबै कुरामा ह्याप्पी हुनुहुन्छ। यसरी रहेछ काम गर्ने भन्ने कुरा उहाँलाई पनि नलेज भइसकेको छ। अब मेयर भन्ने बित्तिकै सबै कुरामा पर्फेक्ट हुँदैन। जस्तै राम सर उहाँ डिजाइनर हुनुहुन्छ, उहाँको जतिको त्यो स्किल कमैमा हुन्छ, त्यो मसँग जिरो छ होइन। जस्तै सौगातको आफ्नै छ, सुभाषको आफ्नै छ, अनि मेरो जस्तो पनि फेरि उहाँहरूको पनि नहोला होइन। ती सबै कुराहरूलाई हामीले राम्रो चिज, सुभाषको राम्रो कुराहरू ल्याएर, अनि मेरो राम्रो कुरा, सौगातको, रामको सबै कुराहरूलाई राम्रो राम्रो चिजहरू ल्याएर चाहिँ हामी 15 गते प्रस्तुत गर्दैछौँ।
सबैका आफ्नै विशेषताहरू छन् होइन, क्षमता छ।
सौरभको पनि होइन। अब त्यसरी नै तयार भइरहेछ।
हजुर। अब मात्रै तयारी बाँकी चाहिँ के रह्यो त? अब अहिलेसम्म टिकटमा बढी केन्द्रित थियौँ होइन, अब एक दिन बाँकी छ, अब के तयारी गर्न बाँकी हो?
हजुर,
अब चाहिँ मात्रै स्टेज हो।
अब स्टेज मात्रै हो, मात्रै स्टेज हो। अनि यो स्टेज पनि अब अगाडि बनाउनु हुँदैन थियो, अघि भने पुरानो भइहाल्छ, पानीले केले केले होइन। अनि लाइटहरू हाल्नुपर्ने भएकोले गर्दाखेरि अब स्टेज बन्दैछ। तर स्टेज कस्तो बन्दैछ भन्ने कुरामा चाहिँ फेरि हामी व्यवस्थापन हेर्नेले जान्दैनौँ, हामीसँग त्यो त्यतापट्टिको टेक्निक थाहा हुँदैन। त्यसैले त्यहाँ सम्बन्धीको चाहिँ फेरि एकपल्ट बोलाइदिनुपर्छ उहाँ नवीनलाई त होइन, उहाँले नै भन्नुपर्छ नि।
होइन, उहाँ काम गरिराख्नु भएको छ, फेरि उहाँसँग फेरि कुरा गरौँला हामी होइन,
ए ल हुन्छ, त्यसो गर्दा पनि।
कुरा गरौँला। जस्तो अब कलाकारहरूको कुरा गर्दाखेरि होइन, हुन त अब धेरै प्रचारमा आइ नै सकेको छ, र पनि तपाईँले अहिले भन्दाखेरि केही नयाँ थपियो कि अथवा त्यही नै कलाकारहरू हुनुहुन्छ कि के छ?
होइन, कलाकारहरूको त अब नाम त हामीले पटक पटक भन्नै पर्ने हुन्छ होइन। ए मैले हिजो भनेको थिएँ सबिन राईको नाम आज भन्दिनँ भन्न मिल्दैन। उहाँले चाहिँ यति धेरै धरानको विकासलाई सम्झेर होइन, यहाँको चाहिँ पर्यटनलाई सम्झेर चाहिँ उहाँले चाहिँ एक स्टेज सेयर गर्दा लाखौँ पारिश्रमिक लिने सबिन राईको ब्यान्ड होइन, धरानलाई सघाउन आउँदै हुनुहुन्छ। सबै कुरा उहाँको अस्ति अझै यो त दसैँ चाडबाडको मुखमा पर्यो, यति व्यस्त सेड्युलमा पनि धरानको विकासको लागि उहाँहरू आउँदै हुनुहुन्छ भने म त मनले पनि उहाँहरूलाई नै सम्झिराख्ने हो होइन, सबैजनाले सम्झिराख्नुहुन्छ, भन्न त अल्छी नै लाग्दैन होइन।
मुखमा हो।
त्यसैले अब सबिन राई हुनुहुन्छ, थारुवा ब्यान्ड उहाँको, र पूर्ण राई दाजुभाइहरू हुनुहुन्छ, अनि नेपाली स्टार विष्णु चेम्जोङ हुनुहुन्छ, र नयाँ राइजिङ ब्यान्ड छ आरहोइज ब्यान्ड, अनि त्यहाँ क्यामरेन माझी हुनुहुन्छ लिड भोकल, सानो छ 15 वर्षको उसले चाहिँ धरानमा मेयरको अभियानलाई सघाउँदैछन् होइन, उनको ब्यान्डले। र यसै गरी नयाँ थपिएको धरानभन्दा बाहिरको र धरानको विकासलाई सघाउन आउने भनेको चाहिँ अहिले नेपाली चलचित्र क्षेत्रमा एकदमै चाहिँ पपुलर जोडी भनेर चिनिएका र सबैले उहाँहरूको केमिस्ट्रीलाई मन पराइरहेको जोडी पनि जोसुकैको जम्दैन, चाहे त्यो वैवाहिक जीवनमा होस् या प्रेममा होस् या काममा होस्, सबैको जम्दैन होइन। त्यसैले उहाँको केमिस्ट्रीलाई सिनेमाको क्षेत्रले अत्यधिक मन पराएको जोडी छ। धीरज मगर र उपासना सिंह ठकुरी पनि आउँदै हुनुहुन्छ। उहाँले पनि मेयर साम्पाको अभियान र धरानको विकासलाई सघाउँदै हुनुहुन्छ। नयाँहरू चाहिँ उहाँ हुनुहुन्छ। उहाँहरूलाई चाहिँ विशेष गरी हामी धरानीहरूले स्वागत गर्नुपर्ने हुन्छ र स्वागत पनि छ यो छ।
उहाँहरूको प्रस्तुति पनि केही हुन्छ यहाँनिर? हजुर।
हजुर,
र अब पर्सिको कार्यक्रम कस्तो होला भन्ने अनुमान गरिराख्नु भएको छ तपाईँहरूले आयोजकको तर्फबाट?
आयोजकको तर्फबाट जहिले पनि के हुन्छ भन्दाखेरि पहिलोभन्दा दोस्रो, दोस्रोभन्दा तेस्रो अझै राम्रो गर्दै जाउँ भन्ने नै हुन्छ। ए मैले अस्ति राम्रो गरेको थिएँ, अब अलिक कमजोर गरिदिन्छु भन्ने नै हुँदैन होइन। त्यो आफैले आफैसँग चुनौती गरिरहेको हुन्छ। मलाई विशेष गरी मलाई चाहिँ होइन, अब अरूको त भन्न सकिन्न, तर आफ्नो बारेमा हो नि त आफैलाई थाहा हुने।
आफ्नै कामप्रति चाहिँ होइन?
अनि मैले चाहिँ म आफैसँग चुनौतीको लिइरहेको हुन्छु। आज बिहान अब हिजो त पानी पर्थ्यो होइन, तै पनि निस्किनै पर्छ, छाता ओढेर पनि हुन्छ कि के गरेर हुन्छ, निस्किनै पर्छ भन्ने थियो। अब यो मिति तोकिएको कार्यक्रममा गाह्रो हुन्छ। आज त बिहान त अघि चाहिँ खुल्छ होइन, बिहान खुलेको छ, आकाश खुल्छ, बिहानै उठेर हिँडेको के त्यो काम गर्नुपर्छ, सक्नुपर्छ भन्ने छ। त्यसैले हामी त एकदमै तयारी छौँ सबैजना, पहिलोभन्दा दोस्रो भन्दाखेरि चैत 10 गतेभन्दा अझै पर्सि अझै राम्रो हुन्छ भन्ने एकदमै राम्रो आशा गरेका छौँ हामीले चाहिँ।
अझ भव्य रूपमा हुन्छ होइन? एकदमै। हजुर, धेरै धेरै धन्यवाद दिदी।
हाम्रो साथीभाइहरूलाई पनि केही सोधिदिनु।
के छ त्यही त यता सौगातजी, तपाईँहरूको तर्फबाट के गरिराख्नु भएको छ सिल्भर इन्टरटेनमेन्ट?
ए, हामीले विशेष गरेर आजदेखि स्टेज काम गऱ्यौँ। स्टेज हाम्रो 36 24 36को हुन्छ होइन।
हजुर।
त्यहाँबाट यसपालि भनेको बिम लाइट हुन्छ नि, नयाँ ल्याउनु भएको थियो, 30वटा जति बिम लाइटहरू जुटिन्छ होइन, 30वटा।
हजुर। ए ए
त्यसपछि के एलइडीहरू जुन छ नि, एलइडीहरू भनेको नि हाम्रो यसपालि अलिकति हेभी लाग्छ, किन पहिला हामीले स्टेज हुन्छ, स्टेज बाहिरको जुन छ नि यसपालि बाहिर पनि राख्दैछौँ। त्यसपछि साउन्डमा हामीले यसपालि 4वटा दुईवटा थप्दैछौँ। पहिला के थियो नि, हामीले यो भएपछि यो साइड साइडमा हुन्थ्यो, हुँदैन थियो।
ए
त यसपालि भने हामीले यो दुईवटा जुन देख्नु भएको छ नि तपाईँले, यसपालि टावर छ नि, त्यसमा पनि हुन्छ क्या यसपालि साउन्डमा।
ए यो जुन टावर जुन छ नि, हजुर। ए साउन्ड भनेपछि त बबाल हुने भयो त, इटरीसम्मै पुग्छ कि क्या साउन्ड?
जस्तो हामीले बबाल यसपालि किन साउन्ड त खतरै आउँछ होइन, किनभने पहिलाको भन्दा यसपालि हामीले म्यानेजमेन्टको हिसाबले अलिकति राम्रो हानौँ न भन्ने भयो होइन।
ओ
किनभने हाम्रो एलइडी पनि यसपालि नयाँ अब एलइडी आउँदैछ होइन, दाईहरू जानुभएको छ लिनु होइन,
ए अस्ति हाम्रो सुन्दर दाइले भन्दै हुन्थ्यो, म त्यसैको लागि अब अर्डर लिन जाँदैछु भन्दै हुन्थ्यो।
जानुभएको छ दाई होइन। अब आज हिँडिसक्नुपर्ने, अब आज होइन, अब भोलिसम्म आउनुहुन्छ होला, त्यो भइरहेछ। अब कलाकारलाई राख्ने होटलहरू हुन्छ नि, होटलको व्यवस्था गऱ्यौँ, टिकटहरू सबै गरिसकेको छौँ।
ए ए कलाकारहरू भोलि आउने हो कि पर्सि नै आउनुहुन्छ?
पर्सि भोलि आउँछन्, आउँछ, सबैलाई उता गरिरहेको छ।
पर्सि नै आउनुहुन्छ। एकदमै पक्कै पनि। राम दाजु, आयोजक हिसाबले अब के छ तपाईँको अपेक्षा, के छ, के कस्तो होला भन्ने अनुमान तपाईँले गरिराख्नु भएको छ, कतिको उत्साहित हुनुहुन्छ?
अन्त उत्साहित त डेफिनेटली छौँ।
हजुर।
र अघि मीना सिंहले भनिहाल्नुभयो होइन, पहिलाको भन्दा त बेटर गर्ने त अब त्यो जसलाई पनि राम्रो गरौँ भन्ने त त्यो अभियसली भइ नै हाल्छ।
हो हो हो।
त्यही अनुसार नै अब यो आजको अब आजसम्म जुन प्रोग्रेसहरू भइरहेछ नि त्यो एकदम राम्रो नतिजाहरू आइरहेछ है। उत्साहित छन् सबै ठाउँमा, उत्साह देश विदेशमा होइन, यति अहिले उत्साहित छन् हरेक दिन होइन, के छ कसो छ, स्पोन्सर टिकटहरू हाम्रो श्रमदातालाई पुगेन भने भन्नुहोस् है भनेर होइन, पैसाको चिन्ता नगर्नुहोस् भन्नुहुन्छ होइन।
चासो लिने।
त्यहाँबाट नि हामी कति उत्साहित छ भन्ने कुरो। अर्को भनेको चाहिँ जुन यो इन्टेन्सन छ नि, यो इन्टेन्सन नै यति स्वच्छ छ, यसको कारणले गर्दाखेरि नै यो सबै कुरो त्यो त्यही हिसाबले त्यो तरङ्गित भइरहेछ नि, त्यो तरङ्गित एकदम पोजिटिभ वेमा भइरहेछ, सबैलाई एउटा चासोको विषय भयो होइन। अनि अर्को भनेको त यसमा अब पार्टिसिपेन्टको कुरोहरू आयो होइन। अब यहाँ त यस्तो भइसक्यो, आएर फ्रीमा प्रोग्राम गरिदिएर अझ म बढी दिन्छु डोनेसन भन्ने त्यस्तो माहौल क्रिएट भइसक्यो क्या।
रकम पनि।
जो लाखौँ लिएर जानेहरूले चाहिँ म होइन I'm okay ready भनेर होइन भनेछ, यहाँ प्रतिस्पर्धा भइरहेछ अहिले त्यसमा पनि होइन। अनि मलाई चाहिँ स्पेस दिएन भन्ने छ होइन, अब हुँदा चाहिँ मलाई हुनुपर्छ है भन्ने छ। अनि भन्नुको मतलब किन भइरहेछ भने चाहिँ एउटा उद्देश्य होइन, सफा उद्देश्य, एउटा धरानको लागि, एउटा सभ्यताको लागि होइन, त्यो भएको कारणले गर्दाखेरि सबै हामी उत्साहित छौँ। अनि त्यही हिसाबले अरू सबैले काम त्यसरी गर्छ। अब काम अघि नै भनिहाल्नु हाम्रो कोअर्डिनेटरले बाँडफाँड गरेको छ होइन, त्यो बाँडफाँड अनुसार आफ्नो कामहरू एकदम अनेस्टली होइन, अनेस्ट भएर काम गरिराख्नुपर्छ, सबैले गरिराख्नु भएको छ। अनि टिममा विश्वास गर्नुपर्छ। अनि टिम चाहिँ फेरि एउटा विङ चाहिँ अलिक कमजोर भयो भने त फेरि रिजल्ट आउँदैन नि त। त्यो एउटा सबै चलायमान छ क्या त्यो बेला नि। यो चाहिँ केले गर्दा भयो भन्दा त एउटा मात्रै कुरोले, अब हर्क साम्पाङज्यूले गरेको यसो पार्टिसिपेट भइहालौँ न भन्ने हिसाबले होइन क्या। मैले अघि जोडेँ नि, यो सुम्निमा पारुहाङ धेरै कुरो छ यसमा। यो एउटा आस्थाको कुरो छ होइन, त्यहाँ त्यो अर्को छुट्टै पार्ट हो होइन। त्यस पछाडि यसलाई चाहिँ धरानको एउटा पर्यटनको रूपमा हामीले हेरेछौँ। धरानको नभए त्यो पूर्वको यसले होइन, यसलाई प्रतिनिधित्व गर्नु सक्छ इन फ्युचरमा। अनि लोकेसन हेरौँ न, यस्तो दामी लोकेसन छ माथि है, त्यहाँबाट धरान हेर्दाखेरि होइन, अनि कतिपय बाहिरबाट धरानमा घुम्न आउनुहुन्छ, यसो वरिपरि घुमेर जानुहुन्छ होइन, अनि धरान चाहिँ कस्तो देखिन्छ त भनेर त त्यति चासो हुँदैन नि, भेटाबाट नि खासै राम्रो देखिँदैन नि धरान त।
चासो हुन्छ।
अनि त्यो भएको हुनाले त्यो प्रतिमा निर्माण भइसके पछाडि चाहिँ धरानको छ नि, त्यो हुनु चाहिँ बाइनोकुलरै चाहिँदैन क्या, नर्मल आँखाले पनि होइन यस्तो 180 डिग्रीमा यस्तो मजाले देख्न सकिन्छ होइन। वाउ टाइपको नि, मान्छेले एकदम तनाव भइरहेको बेला एकदम फ्रेस हुनलाई कहाँ जाने भन्ने हिसाब हुन्छ नि, त्यो हिसाबले छँदैछ। अनि हामीले सबैभन्दा बढी गर्नु खोजेको त आस्थाको त आफ्नो ठाउँमा छँदैछ, आस्थालाई हामी एउटा ठाउँमा राखेका छौँ, तर हामी चाहिँ समग्रमा एउटा पर्यटनको लागि काम गरिरहेको हुनाले नै यो सबै हामी चलायमान छौँ नि। कसै आस्थाको हिसाबले चलायमान भइरहेछन् होइन, कोही पर्यटन, म विशेष गरी अब म त अब किराँत कुलकै भएको हुनाले म त आस्था पनि छ, म त पर्यटन आस्था बाट पनि अर्को झन् म त पर्यटन सम्बन्धी भएको हुनाले म त झन् चलायमान हुने कुरो नै भइहाल्यो होइन।
पर्यटन
त्यसरी अरू त्यसरी त्यसरी अनि यसरी यस्तो सबै हुन्छ नि, सानोभन्दा सानो एउटा समिति पनि एकदम चलायमान छ क्या। अनि यो चलायमान हुनु भनेको चाहिँ कार्यक्रम सफल हुनु हो र त्यो उद्देश्य सफल हुनु हो होइन। त्यो हामी सबै यसरी चलायमान भइदिएको कारणले गर्दाखेरि मेरो हर्क साम्पाङज्यूलाई कति होइन सहजता पनि छ एकदम।
सहजता पनि छ।
नत्र भने त कतिपय गरेको प्लानहरू होइन, सोचेको सपना त सबैले देख्छन् नि होइन, तर त्यो सपना पुरा गरिदिने केही न केही त हुन्छ नि होइन। एउटा गडफादर भन्छन् नि त्यस्तै, मसँग केही छैन होइन, अब योजना त राम्रो छ नि, तर अब मसँग पुँजी नभएपछि त गर्न सक्दिनँ होइन। भने चाहिँ कुनै कुनै एउटा गडफादर निस्क्यो भने चाहिँ त्यो सफल हुने हो नि त। त्यसरी नै सबैजनाले त्यो सहयोग गरिदिएको कारणले गर्दाखेरि एकपछि अर्को सफलता, एकपछि अर्को सफलता होइन, असफल भन्ने नै छैन क्या, हरेक कुरो सफल भइरहेछ नि। त्यो चाहिँ मैले भने नि सबैभन्दा चाहिँ नियत सफा भएको कारणले गर्दाखेरि।
सफा।
अनि त्यसो भइदिने त्यो संसार जोडेको चाहिँ, अनि अब कहीँ म बारम्बार भनिरहेको चाहिँ त्यो प्रायःले उठान गर्दैनन् कि म चाहिँ यो उठान गर्नु मन लाग्छ। हामीले गरेको मेयर हर्क साम्पाङज्यू अभियानले जोडेको भनेको चाहिँ सामाजिक विकास भयङ्कर गरेको हो क्या त्यो चाहिँ, यो चाहिँ होइन, त्यसको लेखाजोखै छैन कि अहिले चाहिँ सामाजिक विकास गरिदिएको कारणले गर्दाखेरि यो सबै सहज भइरहेछ। त्यो सामाजिक विकास त सुरुमा गरेको हो नि उहाँले होइन, समाजलाई जितेको हो नि त होइन, समाजलाई विश्वास दिनुभएको, समाजले अनि विश्वास गरेको हो नि त। त्यो भएको कारणले गर्दाखेरि, सामाजिक विकासको कारणले गर्दाखेरि जे गर्दा पनि अमेरिकाबाट अहिले कनेक्ट हुन्छ होइन, यहाँ अब भुटानबाट, यता अब सिक्किमबाट होइन, उता मलेसियाबाट, गल्फ कन्ट्रीबाट होइन, दुबई होइन, कतार होइन, युकेबाट, अस्ट्रेलियाबाट, सिङ्गापुरबाट कति छिटो जोडिएको छ त होइन। यति छिटो जोडिएको 2 वर्ष, कतिवटा टाइम त, 2 वर्षको टाइम होइन त। 2 वर्षको टाइममा किन यति फास्ट, यति ऱ्यापिडली अभियानहरू चलिरहेछ, सक्सेस भइरहेछ भन्दा त त्यो सामाजिक विकास गरिदिएको कारणले गर्दा क्या। सुरुमा सामाजिक विकास नगरेको भए त हामी जोडिने थिएनौँ क्या। त्यसमा जोड्यो, इमान्दारिताको कुरोहरू आयो होइन, ट्रान्सपेरेन्सीको कुरोहरू आए होइन, अनि ताकि गरेको कुरोहरूमा जहाँ लगानी गरेको छ त्यो लगानी गरेको ठाउँको सबैबाट रिटर्न आउन थालिसके होइन, कुनै न कुनै उसले त्यहाँ देखिन थाले होइन। अब मकै त रोप्यो, टुसा पलायो भनेर त विश्वासै हुँदैन नि त।
उम्रिन्छ, अब म रोप्ने चाहिँ भन्छु उम्रिन्छ भन्छु होइन, अनि त उम्रिएन भने त अनि मान्छेले त कहाँ उम्रिँदैन भनिहाल्छ नि त होइन। तर हामीले गरेको हरेक कुरोहरू चाहिँ उम्रिसकेछ क्या। अब त्यसलाई फलाउने फुलाउने होइन, जोगाउने काम त आम हामी श्रमदाताकैहरू हो। त्यो भएर हरेक कुरो सफल पार्नको लागि टिम नै हो ठुलो कुरो। त्यो टिमले नै अहिले यो काम गरिरहेछ। त्यो भएर अब 15 गते सबैजना आइदिनु होला। अब सङ्गीत मन नपराउने त प्राय विरलै भइन्छ होइन।
कम बिरलै हुन्छ।
त्यो पनि यस्तो ग्रान्ड इभेन्ट गर्दैछौँ होइन। मैले भने न कहाँ कहाँदेखि मान्छे आउँदैछन् यो प्रोग्राम हेर्नलाई होइन। अझै यसको लाइट सिस्टमहरू अघि भनिहाल्यो भाइले होइन, अहिले थप्दैछ, एलसिडी थप्दैछ होइन, अनि त्यो लिड लाइटहरू पनि थप्ने हुनाले क्राउड, अनि क्राउडमा पनि त्यहाँको साउन्ड इन्जिनियरिङ एकदम भयङ्कर हुनु पऱ्यो, लाइट इन्जिनियर हो होइन, किनकि त्यो क्राउडलाई चाहिँ त्यो चिजहरूले पनि क्राउड चाहिँ बनाउने हो क्या, भयङ्कर होइन। अब क्राउड चाहिँ भयो अनि त्यो यहाँ सिस्टमहरू भएन भने फेरि मजा आउँदैन क्या, मतलब जति लिनुपर्ने मजा। त्यस पछाडि अनि अब ब्यान्डहरू अब सबिन राई भन्ने बित्तिकै अब भन्नै पर्दैन होइन।
भन्नै परेन एकदमै।
त्यस पछाडि अहिले आएको हाम्रो पूर्ण राई र दाजुभाइहरू होइन, भन्नै परेन, मिलियन्स भ्युज होइन, 28 मिलियन त एउटा गीतको भ्युज छ होइन भनेपछि। अनि अर्को राइजिङ स्टार, अब र यहाँनिर चाहिँ सबैले म पनि गर्छु, म अब सबैलाई एकै समयमा दिँदा पनि कार्यक्रम लेन्दी हुन्छ होइन, अलिकति त्यसको मजा आउँदैन भनेर हामी यो कार्यक्रम चाहिँ सुम्निमा पारुहाङ नसकिन्जेल गरिराख्ने, सङ्गीतको माध्यमबाट विभिन्न माध्यमबाट त्यो त जोडाउनु पऱ्यो नि, सङ्गीतको माध्यम अगाडि नै भइरहेको छ।
भन्नाले आगामी दिनहरूमा पनि
अनि हेर्दै सबैलाई नै दिने, अनि स्थानीय कलाकारलाई नै प्रायोरिटी दिने होइन, अनि नयाँ राइजिङ हुँदै गरेकोलाई पनि मौका दिनु पऱ्यो नि, अनि पो सबिन राई हुन्छ नि त अब, अनि होइन सबिन राई मात्रै खोज्यो भने त फेरि अर्को सबिन राई रिटायर पछाडि त अर्को सबिन राईहरू आउनु पऱ्यो नि त।
मौका दिनु पर्यो। हो हो, आउँदैन फेरि।
त्यो र राइजिङ स्टार कलाकारहरूलाई पनि दिने भनेर आरओएच ब्यान्डको होइन लाई यसरी दिएको छ। अनि अन्य कलाकारहरूलाई पनि फेरि जोड्दैछौँ। त्यो किनभने सबैको हो है यो होइन, सबैले अपनत्व लिन्छन् भनेर सबैलाई जोड्ने र सबैको लागि बनाउने काम हो सुम्निमा पारुहाङ साँझ भाग 2।
एकदम। त्यसले गर्दा असोज 15 गते बेलुका बेलुका कति बजे?
15 गते सबैजना 6 बजेदेखि हुन्छ।
6 बजेदेखि।
सबैजना आएर आफ्नो सिट सुरक्षित गर्नु होला, किनकि लगभग हाम्रो अनुमानमा चाहिँ 7000 प्लस हुन सक्छन्। 7000 प्लस भन्ने बित्तिकै पछाडि बस्नु पर्ला होइन, अगाडि आएर, म त सबैले भन्दैछु पछि दुःख मन नगर्नु, अगाडि आएर आफ्नो, किनभने संसारभरि नै यस्तो इभेन्टहरूमा जो अगाडि बस्न चाहना छ भने अगाडि आएर लाइनमा बस्ने हो क्या, फर्स्ट कम फर्स्ट प्रायोरिटी हो नि त।
खचाखच हो नि त। त्यही त।
त्यो भएको हुनाले अब 0 आवरमा आएर मलाई त्यहाँ सिट मिलाइदिएन भन्ने यहाँ छैन होइन, आफ्नो सिट आफैले सुरक्षित गर्ने हो होइन, फ्री अफ कस्ट भन्ने छैन, कसैलाई पास बाँडेको छैन होइन। त यति हो। विदेशबाट डोनेसन टिकटहरू होइन किनेर श्रमदाताहरूलाई नामै तोकेर उहाँहरूले फलानालाई फलानालाई भनेर दिनुभएको बाहेक हामीले आयोजकले कसैलाई एउटा टिकट पनि ल है, अब पत्रकारहरूलाई पहिला त त्यस्तो चलन थियो नि, तर यो चाहिँ हाम्रो साझा सबैको लागि बनाउँदै गरेको हुनाले सबैको त्यहाँ कन्ट्रिब्युसन होस् भन्ने हिसाबले गर्दाखेरि पासको चाहिँ अपेक्षा नगरिदिनु होला होइन, एउटा 500 को भने टिकट किनेर छिर्दिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद दाजु।
ल, thank you.
र उहाँ हुनुहुन्थ्यो रामप्रसाद राई चाहिँ, जो अहिले आयोजक कमिटीमै पनि हुनुहुन्छ र साँच्चै नै अब मात्र एक दिन बाँकी छ र तपाईँहरूले यो मौका, अहिले त अब चाडपर्व पनि सुरुवात हुनै लागेको छ, 17 गतेदेखि घटस्थापना दसैँ सुरुवात हुन्छ। त्यसले गर्दा यो एकदमै फेस्टिभल मुड भएको बेलामा पनि एउटा अत्यन्तै राम्रो उद्देश्यको लागि सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने, यो भनेको एउटा सभ्यताको कुरा पनि छ होइन, एउटा किराँत सभ्यतासँग जोडिएको मिथक र सभ्यतासँग जोडिएको कुरा छन्। सँगसँगै त्यति मात्र होइन कि धरानको पर्यटन विकासमा पनि एउटा महत्त्वपूर्ण एउटा चाहिँ कोसे ढुङ्गा साबित हुनेछ धरानको विकासमा, धरानको पर्यटन विकासमा। त्यसले गर्दाखेरि सबैको साथ सहयोग को खाँचो छ। र अब असोज 15 गते बेलुकी पक्कै पनि तपाईँ हामी सबैजना धरान रङ्गशालामा भेट्नेछौँ भन्दै आजको यो भिडियोबाट म बिदा चाहन्छु। हस्त नमस्कार, जय धरान।